नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म अब्राहम द्याली। ग्लोकल समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। न्युयोर्क गभर्नर एन्ड्रयु कुमोको राजिनामा सभामुख नान्सी पेलोसीले गरिन् अस्वीकार। अमेरिकामा हिमपात, 2000 उडान रद्द। अमेरिकामा 10 करोडभन्दा धेरैले लगाए कोरोना खोप। डब्लुएचओद्वारा जोन्सोन एन्ड जोन्सनको खोपलाई आपत्कालीन प्रयोगको अनुमति। ट्रम्पसँग दुई पटक भेटेका किमले बाइडेनलाई गरेनन् वास्ता। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस चीनको प्रयोगशालाबाट नफैलिएको दाबी सहितको प्रतिवेदन सार्वजनिक गर्ने। सुरु गर्न अघि हाम्रो तर्फबाट विशेष अनुरोध, अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत ऐतिहासिक महत्त्वका विषयहरूलाई ग्लोकल हिस्ट्री मार्फत अनि विभिन्न तह र तबकाका विशेष व्यक्तिहरूका जीवनीहरूलाई ग्लोकल प्रोफाइल मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। न्युयोर्क गभर्नर एन्ड्रयु कुमोमाथि यौन दुर्व्यवहार गरेको आरोपमा राजीनामा माग भइरहेको बेला सभामुख नान्सी पेलोसीले आइतबार उक्त राजीनामालाई अस्वीकार गरेकी छिन्। तर उनी आफू जस्तोसुकै यौन उत्पीडनको लागि शून्य सहिष्णुतामा अडिग रहेको बताएकी छिन्। अदालतमा मुद्दा चलिरहेको अवस्थामा गभर्नरको राजीनामा अथवा महाअभियोगको जरुरी नरहेको उनले बताएकी छिन्। गभर्नरमाथि अनुसन्धान जारी छ, फेरि उनले पनि अनुसन्धानलाई साथ दिन्छु भनिरहेकै छन्। यस्तो अवस्थामा तत्काल राजीनामा दिनु नपर्ने उनको भनाइ थियो। सत्य तथ्य कुरा बाहिर चाँडै आउने बताउँदै पीडित बनिएका गभर्नरका पूर्व सहकर्मी महिलाहरूप्रति आफ्नो सहानुभूति रहेको सभामुख नेन्सीले बताइन्। गभर्नर कुमोमाथि यौन दुर्व्यवहार तथा कोरोना महामारीको बेला नर्सिङ होमको बारेमा प्रश्न उठेका थिए। अमेरिकाको सिकागो स्थित एक पार्टीमा गोली प्रहारबाट 2 जना मारिएका छन्, अरू 13 जना भन्दा बढी घाइते छन्। प्रहरीका अनुसार पार्टी दुई कम्पनीको नाममा आयोजित थियो। सिकागो ट्रिब्युनका अनुसार गोली प्रहारको कारण अझै खुल्न सकेको छैन। घटनामा घाइते हुनेहरूमध्ये 20 देखि 50 वर्ष समूहका छन्। घटनाको बारेमा प्रहरीले अनुसन्धान गर्ने प्रतिबद्धता जाहेर गरेको छ। साथै घाइते हुनेहरूको बारेमा पनि पूर्ण विवरण सार्वजनिक गरिएको छैन। प्रहरीका अनुसार घटनास्थलमा 4वटा हतियार समेत भेटिएका थिए। यसअघि पनि अमेरिकाका विभिन्न स्थानमा यस्ता प्रकृतिका गोली प्रहार हुने गरेका थिए। घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर छ। मृतकको संख्या बढ्न सक्ने पनि प्रहरीले जनाएको छ। आइतबार स्कटल्यान्ड यार्डले दक्षिण लन्डनमा आफ्नो सुरक्षा सतर्कताको बचाउ गरेका छन्। सर्वत्र विरोधपछि 33 वर्षीय महिला सारा इबोर्ड हराएको र पछि उनको हत्या भएको पत्ता लागेको थियो। उक्त महिलाको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै प्रदर्शनको क्रममा प्रहरीसँग झडप समेत भएको थियो। सारा इबोर्ड नाम गरेकी ती महिला गत हप्ता साथीको घरबाट फर्किने क्रममा हराएकी थिइन्। त्यस लगत्तै उनको हत्या भएको अवस्थामा फेला परेको थियो। उनको हत्याले युकेभरका मानिसहरूलाई चकित पारेको छ। एक बहालवाला महानगरीय प्रहरी अधिकारी यस हप्ता उनको हत्याको आरोपमा अदालतमा हाजिर गराएका छन्। साराको स्मृतिमा आयोजित अनौपचारिक भेलामा प्रहरी र आन्दोलनकारीहरूबीच झडप भएको थियो र त्यस क्रममा 4 जनालाई पक्राउ समेत गरिएको छ। कोरोना भाइरस लकडाउन नियम अन्तर्गत भिडलाई तितरबितर गर्न कारबाही स्वरूप उनीहरूलाई कारबाही गरेको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी सहायक आयुक्त हेलन बलले भने प्रहरीले जनताको सुरक्षाका लागि काम गर्नुपर्दछ, यो जिम्मेवारी हो। कोरोना महामारीको अन्त्य भएको छैन, त्यसैले लकडाउन र अन्य ठाउँमा मानिसहरू भेला हुन सुरक्षित छैन। उनले भने, हामीले कानुनको पालना गर्न र भिडभाड नगर्न धेरै पटक उपस्थित मानिसहरूलाई अपिल गरेका छौँ। दुःखको कुरा, त्यहाँ भएका एक समूहले प्रहरी अफिसरहरूलाई दुर्व्यवहार गर्दै आक्रमण गर्न थालियो। कतिपय त प्रहरीको अनुरोधलाई स्वीकार गर्दै घर फर्के, तर धेरैजना भिडभाड गर्दै हुल हुज्जत गर्न थालेपछि सार्वजनिक आदेश र स्वास्थ्य सुरक्षा नियमहरूको उल्लङ्घन गरेको आरोपमा 4 व्यक्ति पक्राउ गरिएको छ। शनिबार साँझ सामाजिक सञ्जालमा आन्दोलनकारी र प्रहरी अधिकारीबीच झडपका दृश्यहरू व्यापक भाइरल भएको थियो। यसैबीच लन्डनका मेयर सदिक खानले महानगर प्रहरी आयुक्त क्रेसिका डिकलाई स्पष्टीकरण माग गरेका छन्। बेलायतका गृहमन्त्री प्रीति पटेलले आफूले सामाजिक सञ्जालमा भाइरल भएको उक्त भिडियो हेरेको बताउँदै महानगरीय प्रहरीलाई के भयो भनेर पूरा रिपोर्ट पठाउन निर्देशन दिएका बताएका छन्। मृतक साराको सम्झनामा मानिसहरूले उनीहरूको घरको ढोकामा मोमबत्ती बाल्न अपिल गरिएको थियो भने यस अभियानमा संलग्नहरूमध्ये बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले मोमबत्ती जलाएर ऐक्यबद्धता जनाएका थिए। प्रधानमन्त्री जोन्सनले गरेको ट्विटमा मृतक साराको परिवार र साथीहरूको बारेमा आफूले सोचिरहेको जनाएका छन्। यसअघि महानगरीय प्रहरी अधिकारीले वेनी कोजेन्सलाई लन्डनको वेस्टमिनिस्टर अदालतमा हाजिर गराएका छन्। कोजेन्सलाई सारा इभोर्डको अपहरण र हत्याको आरोप लगाइएको छ। उनलाई हिरासतमा राखिएको छ। अमेरिकाको डेनभरबाट हुने 2000 भन्दा बढी उडान रद्द भएका छन्। अत्यधिक हिमपातका कारण सप्ताहन्तमा ती उडानहरू रद्द भएको अधिकारीहरूले जानकारी दिएका छन्। उनीहरूका अनुसार शनिबार 750 र आइतबार 1300 उडान रद्द भएका हुन्। राष्ट्रिय मौसम सेवाले हिमपात भएर 18 देखि 24 इन्चसम्म हिउँ जम्न सक्ने पूर्व अनुमान गरिएको जनाएको छ। हिमपातले प्राकृतिक प्रकोप तथा दुर्घटना गराउन सक्ने भएकाले अत्यावश्यक बाहेकको यात्रा नगर्न सरकारी निकायहरूले सबैलाई आह्वान गरेको छ। उनीहरूले चिसो तथा हिउँबाट बच्न उच्च सतर्कता अपनाउन र दैनिक गतिविधिहरू गर्दा पनि सुरक्षाका उपायहरू अपनाएर मात्रै गर्न आग्रह गरेका छन्। अमेरिकामा 10 करोडभन्दा धेरै मानिसले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाएका छन्। अमेरिकाको Center for Disease Control and Prevention CDC अहिलेसम्म 10 करोड 1 लाख मानिसले कोरोना विरुद्धको खोप लगाइसकेको बताएको हो। सन् 2020 को अन्तिमबाट अमेरिकामा कोरोना खोप कार्यक्रम सुरु भएको थियो। CDC दिएको जानकारी अनुसार 3 करोड 50 लाख भन्दा धेरै मानिसले कोरोनाको पूर्ण खोप लिइसकेका छन्। यो संख्या अमेरिकाको समग्र जनसङ्ख्याको 10.5% हो। कोरोनाबाट सबैभन्दा धेरै प्रभावित बनेको अमेरिकामा 2 करोड 93 लाखभन्दा धेरै संक्रमित फेला परिसकेका छन् भने 5,32,000 भन्दा धेरैको मृत्यु भइसकेको छ। गत बिहिबार अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी मे 1 सम्ममा सबै वयस्क अमेरिकी नागरिकले कोरोना खोप पाउने बताएका थिए। उनले जुलाई 4 मा कोरोना विरुद्ध स्वतन्त्र दिवस पनि मनाउने बताएका थिए। बाइडेनले आफूले पदभार ग्रहण गरेको 100 दिनमा 10 करोड मानिसलाई कोरोना खोप पुर्याउने बाचा गरेका थिए। अमेरिकाले विकास गरेको कोभिड-19 विरुद्धको जोन्सोन एन्ड जोन्सोन खोपलाई विश्व स्वास्थ्य संगठन WHO आपतकालीन प्रयोगको अनुमति दिएको छ। संगठनले अनुमतिसँगै यो खोपलाई कोभ्याक्स कार्यक्रममा पनि लिने भएको छ। युरोपेली मेडिसिन एजेन्सी EMA ले शुक्रबार जोन्सोन एन्ड जोन्सनलाई विश्वभरि मान्यता दिने निर्णय गरेको थियो। एक डोज मात्रको खोपलाई संगठनले पहिलो पटक प्रयोग अनुमति दिएको हो। जोन्सोन एन्ड जोन्सनको खोप 2 देखि 8 डिग्री सेल्सियसको तापक्रममा भण्डारण गर्न सकिन्छ। तेस्रो चरणको परीक्षामा यसको प्रभावकारिता 85% पाइएको थियो। ग्लोको समाचार बाँकी नै छ, तर अहिलेलाई छोटो व्यापारिक विश्राम, हामीसँगै रहनुहोला।
वर्षा ज्वेलर्स जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निशुल्क सुविधा उपलब्ध छ।
सम्पर्क phone number
Bhanu Phuyal, 412-758-1912, 412-758-1912.
ठेगाना?
2034 Brownsville Road, Pittsburgh, Pennsylvania 15210.
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अमेरिकी राष्ट्रपति जो बाइडन प्रशासनले किम जोङ उन नेतृत्वको उत्तर कोरियासँग सम्पर्क गर्न खोजे पनि त्यहाँबाट कुनै प्रतिक्रिया आएको छैन। फेब्रुअरीको मध्यबाट अमेरिकाले थुप्रै पटक उत्तर कोरियासँग सम्पर्क गर्न खोजेको तर त्यसको कुनै पनि जवाफ नआएको अमेरिकी अधिकारीले बताएका छन्। बढ्दो तनाव र खतरा न्यूनीकरण गर्नका लागि बाइडन प्रशासनले थुप्रै माध्यमबाट उत्तर कोरियाली नेता किम जोङ उनसँग सम्पर्क गर्न खोजे पनि प्योङयोङबाट कुनै प्रतिक्रिया नआएको अमेरिकी सरकारका एक उच्च अधिकारीले सीएनएनलाई बताएका छन्। उत्तर कोरियाले विकास गर्दै आएका आणविक हतियार अमेरिका र सिङ्गो विश्वकै लागि चिन्ताको विषय हो। त्यसलाई रोक्न अमेरिकाले पहल चाल्दै आए पनि सफल भएको भने छैन। तत्कालीन डोनाल्ड ट्रम्प प्रशासनमा ट्रम्प र उनी बीच दुई पटक भेटवार्ता भएको थियो, तर उक्त भेटवार्ताले दुवै पक्षलाई सहमतिमा ल्याउन भने सकेन। अहिले बाइडन प्रशासनले उत्तर कोरियामाथि लागू गर्ने नीतिका लागि त्यहाँ सम्पर्क गर्न खोजिएको बुझिन्छ, तर प्योङयाङले प्रतिक्रिया नदिँदा बाइडनको नीति कस्तो हुनेछ भन्ने कुरा आगामी दिनले बताउनेछ। अमेरिकाले उत्तर कोरियामाथि लगाएको प्रतिबन्ध अझै जारी छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस कोभिड-19 चीनको वुहानको प्रयोगशालाबाट नफैलिएको प्रतिवेदन सार्वजनिक गर्ने भएको छ। संगठनले चीनको प्रयोगशालाबाट भाइरस फैलिएको दावीलाई खण्डन गर्न उक्त प्रतिवेदन सार्वजनिक गर्ने भएको हो। प्रतिवेदनमा कोरोना भाइरस चीनको प्रयोगशालाबाट नभई युआनको हुआनान सीफुड मार्केटमा जीवित पशु र फ्रोजन पशु मार्फत आएको विज्ञहरूको भनाई उल्लेख गरिएको जनाएको छ। वुहान इन्स्टिट्युट अफ भाइरोलोजीले कोभिड-19 बोकेका चमेराको अध्ययन गर्ने गरेको अनुसन्धान टोलीका वरिष्ठ अधिकारीले जनाएका छन्। हुआन इन्स्टिट्युटले चमेराको अध्ययन गरेको भन्ने आशंका व्यक्त गरिँदा विश्व स्वास्थ्य संगठनको यस्तो प्रतिवेदनले विवाद भने निम्त्याउने देखिएको छ। चीनमा कोरोना भाइरस सम्बन्धी अध्ययन गर्न गएका टोलीका सदस्य डाक्टर पिटर दासजाकले थिङ्क ट्याङ्क च्याटम हाउसको एक कार्यक्रममा युहानको बजार तथा दक्षिण चीनका विभिन्न क्षेत्रबीच सम्बन्ध रहेको बताए। उनका अनुसार ती क्षेत्रमा कोरोना भाइरस बोक्ने चमेराहरू पाइन्छन्। बेलायतका राजकुमार हेरीकी पत्नी मेगन मार्केलले राजनीतिक क्यारियर सुरु गरी राष्ट्रपति पदका लागि लड्ने सोच बनाएको एक बेलायती नेताले बताएका छन्। ओपेरा विनफ्रीसँगको विस्फोटक अन्तर्वार्तामा बेलायती राजपरिवारका बारेमा सनसनीखेज खुलासा गर्दै चर्चा कमाएकी मेगन अमेरिकी राष्ट्रपति बन्ने सोचमा रहेको बेलायती पत्रिका the daily मेलले लेबर पार्टीका एक नेतालाई उद्धृत गर्दै खबर दिएको छ। मेगनले डेमोक्रेटिक पार्टीका वरिष्ठ नेताहरूसँग सम्पर्क बढाएको र अमेरिकी राष्ट्रपति पदका लागि लड्न खोजेको डेली मेलको स्रोतको दावी छ। टोनी ब्लेयरवादी, अन्तर्राष्ट्रियवादी, डेमोक्रेटिक पार्टीका सञ्जालहरूले मेगनको राजनीतिक महत्वाकांक्षा तथा सम्भावित समर्थकहरूको विषयमा कुरा गरिरहेका छन्, स्रोतले भन्यो। सन् 2024मा राष्ट्रपति पदका लागि लड्न खोजेको ती स्रोतको भनाइ छ। श्रीलंकाको सरकारले बुर्का लगाउन प्रतिबन्ध लगाउने भएको छ। शनिबार श्रीलंकाको सरकारले 1000 भन्दा धेरै इस्लामिक स्कुलहरू पनि बन्द गराउने निर्णय गरेको छ। यो निर्णयले श्रीलंकामा ठूलो संख्यामा अल्पसंख्यक मानिसहरू प्रभावित हुनेछन्। अधिकारीहरूले सरकारले निर्णय गरेको यो नियम अब छिट्टै कार्यान्वयनमा आउने बताएका छन्। सरकारले यो निर्णय सार्वजनिक स्थलमा मानिसहरूको सुरक्षालाई ध्यानमा राख्दै गरिएको बताएको छ। यो नियम पारित गर्न अब संसदले यसलाई स्वीकृति दिनु जरुरी छ। श्रीलंकामा इस्टरको दिनमा विभिन्न चर्चमा विस्फोट भएको करिब 2 वर्षपछि श्रीलंकाले यस्तो निर्णय गरेको हो। सन् 2019 को अप्रिलमा क्याथोलिक चर्चहरू र होटलहरूमा भएको आत्मघाती आक्रमणमा परी 250 भन्दा धेरै मानिसहरूको मृत्यु भएको थियो। इस्लामिक संगठनले यो आक्रमणको जिम्मेवारी लिएको थियो। श्रीलंकाले बुर्का धार्मिक अतिवादको प्रतीक भएकाले यसमा प्रतिबन्धको तयारी गरिएको श्रीलंकाको सार्वजनिक सुरक्षा मन्त्री सराथ बीरासकेराले बताए। त्यस्तै सरकारले कसैलाई आफ्नो तरिकाले विद्यालय खोलेर पढाउने छुट नभएको र सरकारले निर्दिष्ट गरेको पाठ्यक्रम अनुसार नै विद्यालयमा पठन पाठन हुनुपर्ने बताएको छ। ग्लोकल समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। न्युयोर्क गभर्नर एन्ड्रयु कुमोको राजिनामा सभामुख नान्सी पेलोसीले गरिन् अस्वीकार। अमेरिकामा हिमपात, 2000 उडान रद्द। अमेरिकामा 10 करोडभन्दा धेरैले लगाए कोरोना खोप। डब्लुएचओद्वारा जोन्सोन एन्ड जोन्सोनको खोपलाई आपतकालीन प्रयोगको अनुमति। ट्रम्पसँग दुई पटक भेटेका किमले बाइडेनलाई गरेनन् वास्ता। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस चीनको प्रयोगशालाबाट नफैलिएको दाबी सहितको प्रतिवेदन सार्वजनिक गर्ने। हस्त ग्लोकल समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युज रुमबाट मलाई र मेरा सहकर्मीहरूलाई बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।